बाल शिक्षक महासंघले शिक्षा समितिबाट पारित विद्यालय शिक्षा विधेयकमा आफ्ना मुद्दा सम्बोधन नभएको भन्दै पहिलो चरणको आन्दोलनको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले सरकारले आफूसँग गरेको सहमति पूर्ण रूपमा सम्बोधन हुन नसकेको भन्दै आन्दोलनको घोषणा गरेको हो। विधेयकमा उल्लेख धेरै विषय सकारात्मक रहे पनि शिक्षक कर्मचारीका हित सहमतिमा रहेका धेरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। उहाँले पहिलो चरणको आन्दोलन अन्तर्गत भदौ 9 गते प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण पत्र बुझाउने र भदौ 11 गतेदेखि 20 गतेसम्म केन्द्रमा सबै राजनैतिक पार्टीका कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाउँदै 2 घण्टा प्रतिनिधिमूलक धरना गर्ने जानकारी दिनुभयो। त्यस्तै भदौ 13 गते सबै पालिकामा र भदौ 15 गते सबै जिल्लाका समन्वयन एकाइमा प्रतिनिधिमूलक उपस्थितिमा ध्यानाकर्षण पत्र बुझाउने उहाँले बताउनुभयो। अध्यक्ष सुवेदीले भदौ 21 गते दोस्रो चरणमा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने र अवधारणात्मक विरोध प्रदर्शन लगायतका कडा कार्यक्रम ल्याउने चेतावनी दिनुभयो।
केही महत्त्वपूर्ण मागहरू सम्बोधन भएनन् भने कतिवटा माग कति प्रतिशत माग पुरा भयो भन्ने कुराले अर्थ राख्दैन। त्यसैले अत्यन्त महत्त्वपूर्ण मागहरू सम्बोधन हुन बाँकी भएको हुनाले हामी आन्दोलनमा गएका हौँ। अब अर्को कुरा चाहिँ आन्दोलन कस्तो हुन्छ, अवरोधात्मक भनेको के हो? अहिलेको आन्दोलन प्रचारात्मक छ र अब काम गर्नुपर्ने कुरा माननीय सांसदज्यूहरूसँग जोडिएको र माननीय सांसदज्यूहरू विभिन्न राजनैतिक दलको टिकटबाट निर्वाचित भएर आउनुभएको हुनाले हामीले हाम्रो दबाबलाई अब राजनीतिक दलतिर केन्द्रित गरेका छौँ। त्यसैले यहाँहरूले कार्यक्रममा देख्नु भएको छ, ध्यानाकर्षण पत्र बुझाउँदै हामी राजनीतिक दलमा धरना बस्न गएका छौँ। मलाई लाग्छ यो चरणको आन्दोलनबाट उहाँहरूले हिजोको आन्दोलन सम्झेर बुझ्नुहुन्छ र जुन कुराहरू सम्बोधन भएका छन् भएका छैनन् तिनलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सम्बोधन गर्ने दिशामा जानुहुन्छ।
उहाँले अब आन्दोलन यसअघिको भन्दा कडा र दबावपूर्ण हुने बताउनुभयो। सुवेदीले सरकारले आफूसँग गरेको सहमति कार्यान्वयनमा मात्रै महासंघको जोड रहेको धारणा राख्नुभयो। उहाँले आफ्ना मागहरू मुद्दामा समेटिने गरी संसदमा छलफल भएर विधेयक पारित हुने विश्वास व्यक्त गर्नुभयो।